नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, संसद अवरुद्ध भइराखेको छ। सत्तापक्ष जिम्मेवार भएन भनेर प्रतिपक्षले आवाज उठाइराखेको छ। उता सत्तापक्ष भने यो अहिले माग जायज छैन, प्रतिपक्षले उठाइराखेको माग जायज छैन, अख्तियारले छानबिन गरिराखेको छ, त्यो नसकुन्जेलसम्म अहिले यो उहाँहरूले भनेको जस्तो छानबिन समिति गठन हुँदैन भनिराखेको छ। प्रतिपक्षीय दलहरूले अहिले एकमतका साथ अब छानबिन समिति नबन्दासम्म संसदको गतिरोध अन्त्य हुँदैन भनेको छ। खासमा किचलो किन यसरी अगाडि बढिराखेको छ? नेपालमा किन संसद यति धेरै अवरुद्ध भइरहेको छ? सत्तामा बस्दाखेरि एउटा आँखाले हेर्ने अनि प्रतिपक्षमा पुगेपछि फेरि अर्को आँखा हुने, त्यही प्रतिपक्ष सत्ता पक्षमा पुग्दाखेरि अर्को आँखा अर्को चस्माले हेर्ने किन भइराख्दछ? यो संसदको अवरोध कहिलेसम्म खुल्ला अनि यस्तो व्यवस्था अथवा यस्तो परिपाटी अन्त्य कसरी गर्न सकिएला? यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कार्यक्रममा सङ्घीय सांसद एवं जसपा नेपालका नेता प्रकाश अधिकारी स्टुडियोमा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
संसद बैठक बस्नु भनेर जानुभएको थियो होला, फर्केर आउनुभयो। यो क्रम कहिलेसम्म चल्ला अब?
अब यो क्रम चाहिँ नि चल्ने भन्ने कुरा चाहिँ को त निधो त छैन, तर मुख्य कुरा के भने यसरी त्योभन्दा पनि यसरी संसद अवरोध भएर रहिरहनु चाहिँ नि यसले राम्रो मेसेज जाँदैन। त्यो सत्तापक्ष
यसमा तपाईँलाई अब सत्तापक्ष भन्ने कि विपक्षी भन्ने भने छ? सत्तापक्ष भनौँ सरकारमा हुनुहुन्न, विपक्ष भन्नु भने सरकारलाई समर्थन दिनुभएको छ।
हजुर
त्यो हिसाबले सत्तापक्ष गैर जिम्मेवार, प्रतिपक्षले भनेको जस्तो सत्तापक्ष गैर जिम्मेवार बनेकै हो कि प्रतिपक्षले चाहिँ अथवा त्यो अहिले अख्तियारले छानबिन गरिरहेको छ भिजिट भिसाको प्रकरणलाई, त्यसमा चाहिँ उसले वेट गर्न नसकेको हो त?
एउटा कुरा हो, यो जे होस् भिजिट भिसा प्रकरण अहिलेदेखिको पनि होइन, यो अलि लामो कालदेखि चलिराखेकै थियो छ।
होइन, लामै कहानी
यसलाई वास्तवमा हामी ठिक गरेर आइसकेको छैनौँ। भिजिट भिसामा जुन जाने क्रम छ त्यो क्रमलाई रोक्नलाई पहिलेदेखि प्रयास हुनुपर्थ्यो सरकारबाट।
छ,
जान भिजिट भिसामा भिजिटमा जाने, घुम्न पाउने जानुपर्छ, पाउनुपर्छ, त्यसमा हुँदैन, त्यसलाई रोक्ने कुनै ऊ छैन।
जान पाउनुपर्छ मान्छेले, पर्छ, होइन
तर जस्तो हाम्रो देश छ अथवा हाम्रा नागरिकको आय आर्जनको स्तर जे छ, आर्थिक अवस्था जस्तो छ मुलुकको र नागरिकहरूको, र त्यसमा भिजिट भिसामा किन जान्छन् यसरी भन्ने त दिमाग त खुम्च्याउनु पर्थ्यो सरकारले पहिलादेखि नै।
छ, पर्थ्यो,
त्यसैले त्यो यो निरन्तर भइरह्यो, त्यसका खेल छँदैछन्, त्यो कुरा अहिले उजागर भएको पनि छ। तर सँगसँगै एउटा कुरा के हो भने योलाई रोक्नको लागि प्रक्रिया के अपनाउने अथवा कसरी जाने भन्ने कुराहरूको पनि एउटा पाटो हुन्छ, त्यसलाई पनि समीक्षा गरेर जानुपर्ने हुन्छ।
जाने
हो, प्रतिपक्षले यी कुराहरूलाई उजागर गर्ने, उठाउने, अडान लिने राम्रै पाटो हो, त्यसमा कुनै नराम्रो धर्म हो, गर्नुपर्छ, हो गर्नुपर्छ।
राम्रै बाटो। प्रतिपक्षको त त्यो त धर्म नै भयो नि, त्यति गरेन भने त प्रतिपक्षै भएन नि, फेरि
तर जब प्रतिपक्ष पनि हाम्रो देशको कस्तो भयो भने, चाहे भनौँ न हाम्रो देशमा कस्ता प्रतिपक्ष पनि भयो भने अख्तियारले समात्यो भने अनि कुरा सुरु गर्न थाल्ने है, त्योभन्दा पहिले सरकारलाई कुनै दबाब दिनु नपर्ने होइन, ल है यसरी सरकार गलत हुँदैछ, यस्तो भइराखेको छ यतातिर भनेर कहिले खबरदारी त्यस्तो देखिँदैन।
सुरु गर्न थाल्ने नपर्ने,
यो केसमा मात्रै होइन, यो केसमा थाहा कसरी पाउँदैनन्, पालै पालो सरकारमा त बसेकै छन्, सबै कुरा थाहा भएकै छ होइन।
त्यो थाहा नपाएर कि भनेपछि आफू चोखिने बाटो मात्रै गर्न खोजेका हुन् पब्लिक खपतको लागि,
अहिलेको हो एक्ज्याक्टली अहिलेको प्रतिपक्ष हिजोको सत्तापक्ष होइन भन्ने कुरा त होइन, त्यो काम त उहाँको पालामा पनि भएको थियो, त्यसपछि पनि भइरहेको छ।
होइन पालो भएको थियो, भइरहेको छ।
भनेपछि ल आफ्नो पालामा चुप लाग्यो भने भएपछि यस्तो भइराखेको छ है भन्ने त जिम्मेवारीपूर्वक त उठाउन सकिन्थ्यो।
यस्तो होला नि त। फेरि पनि सरकारमा ढिलो चाँडो यो हाम्रो राजनीतिक अस्थिरता, सरकार ढल्ने कहिले ढल्ने कहिले बन्ने ठेगान छैन, फेरि जानुपर्छ, कहाँ बोल्नु भनेर नबोलेको हो कि?
हो त्यसो त हो त, उसो भए त बोल्दै नबोले हुन्थ्यो नि त, त्यसो हो भने त हो।
अहिले त पब्लिक सेन्टिमेन्ट जित्न पनि परेको छ नि फेरि यही मौकामा।
त्यस कारण भनेको यो गलत त्यही भन्छ, त्यही गलत मनसायहरू सबै भनेको त्यो हो एउटा अप्ठ्यारो। त्यस कारणले जिम्मेवारीपूर्वक भन्छ, त्यही हो, जिम्मेवारीपूर्वक सरकार सत्तापक्षमा हुँदाखेरि पनि रोक्नुपर्ने हो या त्यसमा विचार गर्नु पर्थ्यो। गर्दा गर्दै नसकिए पनि प्रतिपक्षमा आएपछि त यो कुरालाई उजागर गरिदिने, ल्याउने जिम्मेवारी यो अख्तियारले कारवाही चलाएपछि मात्रै त होइन नि बाबा, त्यस कारण त्यो कुरा त दिनु पर्थ्यो, त्यो पनि देखिएन। हो, अब अख्तियारले उठाइसकेपछि यसलाई चाहिँ राम्ररी कारवाही गर है, यो कुरालाई उठाउनुपर्छ है भनेर जाने वास्तवमा त्यो पनि जिम्मेवार एउटा पूर्वक हुन्थ्यो।
जिम्मेवार
र सत्ता त्यसमा जस प्रकारले सत्ता हाम्रो फेरि सत्तापक्षका विगतकैदेखि अहिलेसम्म पनि के देखिन्छ भने समस्या धेरै देखिसकेपछि या आफूमाथि परिसकेपछि मात्रै त्यसमा चाहिँ हेर्ने, यो पनि गलत हो, यो पनि गलत हो भन्छु।
हेर्ने
त्यस कारणले सत्तापक्ष पनि यहाँ जिम्मेवार भइराखेको हुँदैन, हैन।
हुँदै
त्यस कारणले आफूमाथि प्रश्न उठ्ने बित्तिकै उठाउन थालेपछि अथवा सम्बन्धित निकायहरूले कसैले अथवा त्यसमा ठुलो ढङ्गले उठाए, प्रतिपक्षले उठाए पनि जिम्मेवारीपूर्वक सोचिदिँदैन। सांसदहरूले
सांसदहरू
धेरै प्रश्न उठाउँदा अहिले पनि हजारौँ चाहिँ शून्य समयमा प्रश्नहरू उठेका छन्, जनताका कुराहरू उठेका छन्, त्यसलाई चाहिँ कतैबाट सम्बोधन गर्नेतिरका कुनै चासो देखिँदैन।
उठेका छन्, सम्बोधन भएको छैन,
जब आफूमाथि परिसक्छ, जब सत्ता सरकार फसिसक्छ, त्यस पछाडि मात्रै अनिखेरि लौ न त यो भएन ऊ भएन भन्ने अनेक बारे।
भएन।
त्यस कारणले सत्ता पक्ष र विपक्ष प्रतिपक्ष जे अहिलेको वर्तमान संरचना जे छ त्यो त्यस दुइटै जिम्मेवारीपूर्वक आइरहेको स्थिति देखिँदैन। यो कुरा चाहिँ यस बेलामा भन्ने हो।
जिम्मेवारीको अलिकति यसलाई भित्रै छिरौँ न है।
हजुर
जिम्मेवारीको कुरा गर्दा जस्तो अख्तियारले छानबिन गरिराखेको छ, त्यो सरकार भन्छ अख्तियारले छानबिन गर्नुजेसम्मको समय त कम्तीमा पर्ख भन्छ, यतापट्टि प्रतिपक्ष भन्छ त्यो सँगसँगै यहाँ संसदीय छानबिन अथवा के के छानबिन पर्ने बनाइहालौँ भन्छ।
हजुर,
पनि दुइटै बिचमा चाहिँ खास किन यसरी अड्किराखेको त? किन प्रतिपक्षले अख्तियारले गर्नु जसमा कुर्न नसकेको, अनि सरकारले पनि त्यो छानबिन समिति बनाइदिउँ नि त, कस्ता कस्ता केसमा छानबिन समिति बनेको छ, यो केसमा बनाउनु चाहिँ बनाउनै नहुने भन्ने ढङ्गले किन चाहिँ अड्किनु परेको थियो होला कि यहाँ
त्यस कारण एउटा कुरा हो, त्यो त ठिक छ। जस्तै मैले भन्दैछु अहिले यो के भन्छन् अख्तियारले आफूले हातमा लिइसकेर यसलाई उजागर गरेर मुद्दा हुन्छ नि, त्यो स्थितिमा छानबिन गर्ने स्थितिमा समिति बनाएर गर्ने भइसके पछाडि अनि त्यसलाई हामीले सरकारलाई चाहिने खबरदारी गरेर यसमा हस्तक्षेप नगर, यो गर्न दिनु हुँदैन, अझ ढङ्गले चाहिने पुर्याउनुपर्छ, त्यसलाई बल दिनलाई समिति बनाउने हो कि अन्य कुनै कुरा गर्नुपर्ने हो कि त्यसको लागि ठिक छ, उठाउनुपर्छ, उठाएको पनि कुनै।
अख्तियार हो बनाएको छ, पर्छ, उठाउनुपर्छ,
तर संसद अवरोध गरेर, संसद अवरोध मात्रै बाटो होइन, त्यस कारणले सब संसदै अवरोध गरेर गर्ने काम चाहिँ हो कि होइन, यो त्यतिमा त्यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। र त्यस पछाडि अर्को के छ भने माग कुन उठाउने हो, समितिको माग उठाउने हो कि अथवा भनौँ न यसलाई निगरानी बढी अझै सरकारले गर्नुपर्ने ढङ्गले माग उठाउने हो कि अब कहाँ कुनै बेला राजीनामा भनेको छ, कुनै बेला के भनेको छ, कुनै बेला के भनेको छ, त्यसले त्यो चाहिँ पनि फेरि तर्क हुँदैन
गर्ने पर्ने के भने छ। तर यो त हिजो ट्रेन्ड देखियो नि त, हिजो रवि लामिछानेको केसमा पनि त्यस्तै हुँदा गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भनेर चाहिँ त्यत्रो संसद चाहिँ अवरुद्ध गर्ने काम भयो। त्यो ट्रेन्ड पो समात्य हो कि फेरि यो ट्रेन्ड अहिलेदेखि होइन, यो त लाउडाकाण्डदेखि नै त्यस्तो एमाले सुरु गरेको थियो त्यतिखेर पनि
हो। त्यसरी यो देखिनेछ हो। एउटा कुरा के हो भने हाम्रो संसदमा एउटा राम्रो संस्कृति बसेको देखिँदैन, किनभने गर्ने बित्तिकै अवरोध गरे लगातार गरिराख्ने लगातार गरिराख्ने जुन प्रक्रिया छ त्यो चाहिँ नि राम्रो होइन, चाहे जसले गरेको भए पनि, चाहे हिजो भयो त्यो पनि ठिक थिएन, आज भयो त्यो पनि ठिक होइन, होइन, त्यो पनि ठिक होइन।
बसिन्छ, ठिक होइन जसले गरेको
त्यस कारणले यसलाई चाहिने एउटा सिस्टममा उठाउनु। र मैले अघि पनि भने सरकारले जब 2 दिन 1 दिन संसद अवरोध भयो भने त्यसलाई जिम्मेवारीपूर्वक सोचेर त्यसमा कडाइका साथ हेर्नुपर्छ, त्यो हो सरकारको दायित्व, त्यो हो कर्तव्य।
लाग्नुपर्छ,
तर सरकार पनि त्यसरी फेरि देखिएको स्थिति देखिँदैन। मैले भने नि त्यो आफूमाथि परिसक्यो, राजीनामा माग्यो, गृहमन्त्रीको माग्यो या प्रधानमन्त्रीको माग्यो या सम्बन्धित कुनै मन्त्री होला को माग्यो भने अनिखेरि बल्ल चाहिने हस्याङ फस्याङ गर्दै अब कसरी त्यो गर्न सकिन्छ, कसरी छोप्न सकिन्छ भन्नेतिर जाने मात्रै देखिन्छ।
कसरी ट्याकल गर्न सकिन्छ जाने
त्यस कारणले यो गलत जय भयो, चाहे हिजो रवि लामिछानेकोलाई चाहिँ गर्दाखेरि पनि प्रकृति प्रक्रिया फरक हो भन्छ होला, बेग्लै बाटो भयो होइन, तर त्यसलाई हामीले कसरी हेर्ने भन्ने कुराको प्रवृत्तिको कुरा हो।
फरक होला, होला फरक हो कुरा, प्रवृत्तिको कुरा गरे हो नि त हामीले त, प्रकृति फरक होला त प्रवृत्ति त्यही नै हो।
त्यो प्रवृत्ति कसरी हुनु हो, सत्तापक्ष पनि त्यो ढङ्गले आउनुपर्ने हुन्छ, प्रतिपक्ष पनि त्यही ढङ्गले आउनुपर्ने हुन्छ। यसरी संसदलाई अवरोध गरेर जनताका यति व्यापक समस्याहरू छन्, अहिले आर्थिक बजेटका सवालहरूमा यति धेरै प्रश्नहरू उठेका छन्, सबै जनताहरूले चाहिँ त्यसलाई हेरिराखेका छन्, यत्रो समस्या छ। अब यो मौसमको कारणले दुनियाँ अझै धेरै चाहिँ बिग्रिने स्थितिहरू छ होइन, अनि सरकारको ध्यान त्यतातिर पनि लैजानुपर्ने स्थिति छ र त्यसको लागि प्रतिपक्ष पनि जिम्मेवार हुनुपर्ने स्थिति हुन्छ।
छन् छन्। अलिकति प्रतिपक्ष र सरकार पक्ष दुईटै पक्षबाट छुट्टै छुट्टै जाउँ केलाम न त।
हजुर,
प्रतिपक्षले किन उठाइराखेको छ भन्दाखेरि अहिले त्यो छ कि छैन तपाईँसँग मैले बुझ्न खोजेको, किनकि तपाईँले सरकारलाई समर्थन गरिराख्नु भएको छ। नेपालमा छिटो छिटो रूपमा चाहिँ सरकार परिवर्तन भइराख्ने रोग छ।
हो,
अब चाहिँ 8-9 महिना कटेपछि त यो सरकार अब ढाल्नुपर्छ, यो ढल्छ होला भनेर चाहिँ धेरै अड्कलबाजी गरिने समाज बनिसकेको छ होइन।
छ
अहिले अब चिया चोकहरूमा गयो भने पनि अब सरकार कहिलेसम्म टिक्ला भन्न थालिसकेका छन्।
हो
त्यस्तो हिसाबमा चाहिँ प्रतिपक्षलाई चाहिँ यो मौका हो, यो मौकामा चाहिँ यही बेला पारेर चाहिँ अब सरकार ढाल्नुपर्छ भन्ने ढङ्गले लागेको जस्तो आभास मिल्छ कि मिल्दैन?
ठिक छ। मैले मेरो एउटा मान्य के हो भने प्रतिपक्षले पनि या सरकारले पनि, प्रतिपक्षले पनि सरकारै ढालिहाल्नुपर्छ यही इस्युमा भनेर कट अफ पोइन्ट जस्तो सोच्न हुँदैन।
होइन, मैले सोच्न हुँदैन, तर यो विषयमा अलिकति त्यो भित्र घुसेको आभास पाउनु भएको छ कि छैन?
हो होइन मैले छ त्यो त देखिन्छ, किनभने हाम्रो प्रक्रिया त्यस्तै बनेर गयो, प्रक्रिया त्यस्तै बनेर गयो कि जहाँ केही एउटा सानो कुरा पाएपछि अब यही मौकामा चाहिँ नै ढालिहाल्नुपर्छ र आफू सत्तामा हो।
देखिन्छ, प्रक्रिया हो, प्रक्रिया यही मौका हो भन्ने छ।
केवल सत्ताको पोलिटिक्स मात्रै भयो, केवल सत्ताको पोलिटिक्स भयो।
पोलिटिक्स भयो
केवल सत्ताको पोलिटिक्स चाहिँ नै त्यो दीर्घकालीन हुँदैन, होइन।
हुँदैन,
त्यसको जुन मिनिङको पोलिटिक्स हुन्छ अथवा भनौँ न त्यसलाई चाहिँ अलिकति एउटा सिस्टममा लैजाने पोलिटिक्स हुन्छ भने त्यो पिपुल्स पोलिटिक्स भएन।
पावरको पोलिटिक्स भयो, पिपल्स पोलिटिक्स हुन सकेन,
त्यही त भन्छ मिनिङ्सहरूलाई जुन प्रकारले संस्थागत गर्दै लिएर जानुपर्ने हुन्छ त्यो संस्थागत हुँदैन।
हो
त्यसैले पावरमा मात्रै गएर मात्रै अब सबै कुरा बनाउने कुरा हुँदैन।
हुँदैन,
त्यसैले प्रतिपक्ष छ नि अहिले भनौँ न, अहिले छिमेकी मुलुक भारतमै, भारतकै उदाहरण लिउँ न, अहिले बहुमत प्राप्त आफ्नै पार्टीको एकल बहुमतको सरकार त होइन, तर होला भित्रबाट केही गरे होला, तर यसरी काम गर्दैनन् त्यहाँको प्रतिपक्षले कि बाहिरबाट सत्तै फाल्नलाई मात्रै टार्गेट गरेका छन् है, टिकिराखेका छ होइन।
भारतमा होइन, त्यहाँ त गठबन्धन ठिक छ, टिकिरहेको छ,
यहाँ त कुन गठबन्धन कुन बेला कता पुग्ने हो त्यही थाहा छैन।
टेकै ठेगान छैन।
त्यस कारणले अस्थिर मानसिकता जन्माइदिने, अस्थिरता पैदा गर्ने र त्यसले गर्दाखेरि मुलुकको जे आवश्यकता छ, मुलुकले जुन प्रकारले आर्थिक रूपबाट चाहिँ विकास गर्नुपर्ने हो, हामी समृद्धि चाहिन्छ भनेर भन्ने कुराहरू गर्दैछौँ, त्यो समृद्धितातर्फ लग्दैन, यसरी जान सक्दैन।
अब अलिकति सत्ता प्रतिपक्षको हिसाबबाट सरकार ढाल्ने खेलमा हुनसक्छ भन्ने ढङ्गले कुरा गरियो। अब सरकार पक्षमा चाहिँ किन संसदीय त्यो एउटा कुनै एउटा समिति बनाउन तयार छैन भन्दाखेरि भोलि त्यो लहर जाँदा पर चाहिँ खस्ने हो कि डरले, त्यस्तोपट्टिको डर चाहिँ सरकार पक्षमा छ कि छैन?
त्यो निश्चित छ नि, लहरो त के तानिसकेको छ, पहरो पनि त्यहाँ परिसकेको छ, त्यसमा कुनै शङ्का छैन। हुने हो के के भन्दाखेरि त्यो जुन प्रकारले सत्ताले चाहिँ नि एउटा केही नर्म्सको, तर त्यो नर्म्स सधैँलाई बनाउनु पर्ने हुन्छ। ठिक छ, कुनै निकायलाई चाहिँ नि हामीले केही समय हेरौँ भन्ने कुरा गर्ने हो भने हेर्नु पर्यो, त्यहाँबाट राम्रो काम हुन सकेन भने सरकार तुरन्त तयार भएर अनि अर्कोतिर पनि जान सक्नुपर्छ।
तयार भयो।
अर्को स्टेप पनि सरकारले चालेर यसलाई यस्ता पक्षहरूलाई, यो मात्रै मैले भिजिट भिसा भन्दिनँ, यस्ता अनेकौँ छन्, थुप्रै छन्, ती सबैलाई केलाएर चाहिँ नि एउटा सुशासनतिर देशलाई लिएर जाने र स्थिरतातिर लिएर जाने भन्ने कुरामा चाहिँ नि चेत खुलाउनु पर्ने र आफूले पनि चेत गर्नुपर्ने, त्यो दुईटा कुराको चाहिँ आवश्यकता छ।
जस्तो अहिले अर्को पनि प्रश्न उठेको छ, अहिले यो भिजिट भिसाकै यही चाहिँ समिति बनाउने नबनाउने कुरामा चाहिँ प्रतिपक्षी दलभित्र पनि माओवादी हुन त आज त एकमतमा चाहिँ समिति नबनाइकन नछोड्ने भनिसक्यो। अब तर अहिलेसम्मको अवस्थामा आउँदाखेरि चाहिँ माओवादीले चाहिँ पर्सनल्ली अलिकति काङ्ग्रेस एमालेसँगै बरु पछि बनाउन तयार भएको जस्तो देखिएको छ भनेर आइराखेको थियो। कतै त्यो भित्र भोलि त्यो अहिले लहरको कुरा गर्दाखेरि चाहिँ हुन्छ भन्ने ढङ्गले भित्रभित्रै चाहिँ साटफेर अथवा भित्रभित्रै साँठगाँठको केही गुन्जास देखिन्थ्यो?
अब
किन सत्तामा त हेऱ्यो भने त लामो समय माओवादी पनि अहिले सत्ता बाहिर छ, तर गणतन्त्र आएपछिको 10वटा सरकारमा 9वटा सरकारमा त माओवादी त सरकारभित्रै थियो त, छ
छ हो, लगातार छ, लगातार सरकारमा छ। प्रतिपक्ष भनेको पनि एक किसिमको सत्ता होइन, वेटिङ गभर्मेन्टै हो, त्यस कारणले त्यो त त्यसैको पाटो हुन्छ।
सत्ता वेटिङ नै हो,
तैभन्दा पनि मुख्य कुरा के हो भन्नु होला भने त्यही भनेको सत्ता केन्द्रित मात्रै राजनीति गर्न हुँदैन।
गर्नु हुँदैन
सत्ता केन्द्रित अहिले समिति बनाउन पर्छ भने कस्तो खाले समिति बनाउने त्यसमा समीक्षा गर्नु पर्यो, त्यसमा समीक्षा हो।
हो, समीक्षा गरौँ र भोलिका दिनमा पनि त्यस्तो हुने गरी गर्नु पर्छ,
सरकार पनि तयार हुनुपर्छ, सरकार पनि तयार हुनुपर्छ, प्रतिपक्षले पनि त्यो कुराको राम्रो चाहिँ नि लिनुपर्छ।
लिनुपर्छ।
किनभने कस्तो बनाउने त, एउटा निकाय प्रश्न त उठेको छ, एउटा निकायले छानबिन गर्दैछ है, यो कुरा उठाइसक्यो, उसले छानबिन गरिराखेको छ, छानबिन बनाउँदैछ भने त्यो निकायलाई प्रभाव पर्छ कि पर्दैन अर्को समिति बनाउँदाखेरि, त्यसमा सरकारले पनि र ध्यान प्रतिपक्षले पनि ध्यान दिनुपर्छ।
उठेको छ, गर्दैछ, ध्यान दिनुपर्छ, प्रतिपक्षले पनि
प्रभाव पर्छ भने केही दिन वेट गरौँ, त्यो सहमति गर्न सकिन्छ, यो उसको छानबिन हेरौँ ल के ल्याउँदो रहेछ, ल्याएन गलत ल्याएछ भने फेरि उठाउने ठाउँ त छ हो, त्यसपछि एउटा कुरा पनि हुनसक्छ।
फेरि उठाउँछ
अथवा होइन त्यस्तो केस होइन है, त्यो त्यसले केही गर्दै गर्दैन, गर्नै सक्दैन भन्ने कुराको यदि चाहिने लाग्छ भने कि त त्यसलाई रोक्न सक्नु पर्यो। ल तिम्रो छानबिन रोक, सरकारले यसलाई ओभरटेक गर्छ, होइन, सरकारले ओभरटेक गर्छ या सिङ्गो संसदले ओभरटेक गर्छ भनेर जान पर्नुपर्छ। त्यो मिल्छ कि मिल्दैन? मिल्छ भने गर्नुपर्छ, मिलेन भने सम्बन्धित निकायलाई चाहिँ नि केही समय चाहिन्छ भने त्यो दिएर त्यो समयपछि पनि राम्रो रिजल्ट आउँदैन, त्यसमा चाहिँ नि तरै हेर्नु पर्यो। किनभने सम्बन्धित निकायले हात त बढाइसक्यो, कुरा त ल्याइसक्यो, हात बढाइसक्यो, उसले त आफ्नो कुरा उठाइसक्यो, गर्न थालिसक्यो भनेपछि पक्कै ऊ गर्ने इन्टेन्सनमा त गएको छ भन्ने कुरा त देखिएको छ। त्यस कारणले यो कुरालाई चाहिँ हामीले ख्याल गरौँ। त्यस कारणले यसमा प्रतिपक्ष सपक्ष हठ गरेर बस्ने कुरा गर्नु हुँदैन।
तर अलिकति यहाँ कस्तो पनि हाम्रो त्यहाँ देखियो भने यो प्रवृत्ति नै देखिएको छ, चाहे त्यो अदालतका कुरा होस् अथवा हतियारका कुरा होस्, आफ्नो पक्षमा आउँदाखेरि त्यो अदालतले गरेको कुरा सम्मान गर्छौँ भन्ने अथवा हतियारको कुरा सम्मान गर्नेछौँ भन्ने, आफ्नो विपक्षमा आउँदाखेरि चाहिँ त्यही कुरालाई चाहिँ त्यस्तै कुरालाई चाहिँ राजनीतिक गुन्जायस देखियो, पूर्वाग्रह राखियो भन्ने ढङ्गले प्रचार हुने गरिएको छ अथवा त्यो ढङ्गले सोच्ने गरिएको छ। यो कस्तो संस्कृतिमा हामी जाँदैछौँ क्या?
हो, यो संस्कृति त वास्तवमा एउटै उस्तै उस्तै केसहरूमा फरक फरक अदालतले पनि चाहिँ नि भर्डिक्ट दिइरहेको कारणले पनि उब्जिएको हो। एउटै केस त्यस्तै छ, त्यस्तै प्रकृतिको केस छ, त्यस्तै छ, एउटालाई एउटा निर्णय, एउटालाई एउटा निर्णय भयो भने त्यसमा स्वाभाविक शङ्का उब्जिन्छ र त्यसपछि प्रश्नहरू उठ्न थाल्छन्। यस कारण अहिले धेरैवटा केस अदालतका निर्णयहरू भएको छ। कति हस्तक्षेप गर्ने सरकारलाई, होइन, किन हामी त शक्ति पृथकीकरणको चाहिँ सिद्धान्तमा छौँ।
सिद्धान्तमा छौँ,
त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्तमा हुँदाखेरि कति सरकारले कति हस्तक्षेप गर्ने अदालतलाई, अदालत कानुनले कसरी गर्ने चाहिने सरकारलाई वा अन्य संसदलाई, यो यसमा सबैमा के भन्छ हुनु पर्यो र त्यो नर्म्समा रहनु पर्यो कि त्यो नर्म्समा रहेको न सरकार देखिन्छ न अदालतबाट आइरहेको केही विभिन्न भर्डिक्टहरू हेर्दाखेरि देखिँदैन।
कति गर्ने चेक एन्ड ब्यालेन्सको सिद्धान्त हुनु पऱ्यो नि त्यहाँ त। प्रतिपक्ष अदालत
किन देखिएन भने सेम केसमा कसैलाई चाहिँ छोडिदिएको छ, कसैलाई चाहिँ के भन्छन्
दोषी करार गरेको छ,
अर्को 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 आदेश भनौँ न, अब दोषी जे होला अर्को एउटा किसिमको निर्णय दिएको छ उस्तै उस्तै प्रकृतिमा भने त्यसले एउटा नर्म्स लियो भन्ने कुरा देखिँदैन।
जे होला
अब भन्दा त्यस कारणले योभन्दा यतातिर दुइटै शक्ति पृथकीकरणको नर्म्सलाई, त्यो नर्म्स जुन हो त्यो पालन गर्न सरकार भनौँ न कार्यकारिणी के अरे व्यवस्थापिका, न्यायपालिका, यो तिनैवटा चाहिँ नि आफ्नो सन्तुलित आधारमा रहनुपर्छ, होइन। आफूलाई मन परेन भने संसदले पनि जेसुकै पनि गरिदिने, हस्तक्षेप गर्ने पनि गर्नु हुँदैन।
गर्नु हुँदैन,
मोरल्ली संसदबाट अहिलेसम्म त्यस्तो देखिएको त छैन, त्यति धेरै देखिएको त छैन, होइन।
छैन संसदबाट त्यस्तो देखिएको छैन,
कथा कथम कता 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 केही केही केसहरूमा लागेको देखिन्छ, तर त्यो पनि कुनै ठिक छ, कुनै त्यसमा त्यति ऊ देखिँदैन।
देखिँदैन।
तर अरू यो कार्यकारी र चाहिँ यता न्यायपालिका र कार्यपालिकाबाट त लगभग लगभग एकले अर्कोलाई ओभरल्याप गरिरहेको परिस्थिति देखिन्छ।
न्यायपालिका पछि हामीले हाम्रो संरचना बनाउँदाखेरि राम्रोसँग
त्यसले गर्दा एउटा म भन्छु के छ भने विकासमा पनि असर परेको छ। त्यो कारणले न न्यायालय स्वतन्त्र हुन सकेको छ, न कार्यपालिकाले आफूले स्वतन्त्र रूपले गर्नुपर्ने काम गर्न सकेको छ।
त्यो कारण
त्यस कारणले यो दुइटै बरु यो यस्तो खालेलाई चाहिँ अन्त्य गर्नुपर्छ, यो प्रवृत्ति
त्यतापट्टि हाम्रो बहस कहिले गएको छ र?
छैन।
त्यतापट्टिको बहस चाहिँ किन सोचिएन? किनकि यो त प्रष्ट रूपमा देखिन थालिराखेको छ। यस्तो खालको राखिरहँदाखेरि झनै राज्यमा ठुला ठुला समस्याहरू आउन सक्लान् भनेर चाहिँ त्यो आकलन गरेर चाहिँ संसदमा छलफल हुनु पर्ला अथवा त्यो गर्नु पर्ला। किन त्यतापट्टि हामीले बहस नै चलाउन सकेनौँ?
होइन, एउटा अब संसदमै बहस चलाउनु पर्ने स्थिति आयो भने पनि चलाउनु पर्छ, तर म संसदमा भन्दा पनि त्योभन्दा पनि पहिले यो तिनै चाहिने जुन शक्तिहरू छ त्यो तिनैवटा त्यो शक्तिले चाहिँ नि आपसमा राम्रो त्यसका चाहिँ कोअर्डिनेट गरेर गराउनुपर्छ र त्यो जिम्मेवारी चाहिँ मुख्यतया कार्यपालिकाले लिएर, किन सबै कुराको चाहिँ कार्यकारिणी अधिकार त्यहाँ सरकारसँग छ, त्यसैले सरकारले यसलाई कोअर्डिनेट गरेर यसरी गरौँ है, हामीले हाम्रा हाम्रा मैले भनेको जे पनि मानिदिनुपर्छ भन्ने पनि जान हुँदैन, होइन।
पर्छ, बढीहरू छ, शक्तिहरू छ, कार्यकारी अधिकार त सरकार कार्यपालिकैसँग मानिदिनुपर्छ,
किनभने सरकारलाई चेक गर्ने ठाउँ त त्यो शक्ति पृथकीकरण त्यो पनि हो नि, होइन।
त्यो पनि हो नि त,
त्यस कारणले न के अरे व्यवस्थापिका र न्यायपालिकाले उसले दबाब दिएर तैँले यसो गरेर पनि भन्न पाउँदैन भने व्यवस्थापिका र न्यायपालिकाले पनि सरकारलाई तैँले यसै गर्नुपर्छ भन्ने पनि हुँदैन।
पाउँदैन, हुँदैन।
त्यस कारणले यो कुराको चाहिँ नि आफ्नो आफ्ना सीमा सबैले गरेर एक कसरी पालन गराउन सकिन्छ है, नर्म्स एउटा कसरी यति गरिदिने बित्तिकै पुग्छ। हेर्नुहोस्, हो, त्यसपछि पुगेन भने संसदले अनि त्यसपछि आवाज गर्ने, छलफल गराउने गर्ने, त्यो पनि बडो सौहार्दपूर्ण रूपमा सरकारले त्यो प्रस्ताव ल्याइदिए पनि हुन्छ संसदमा, यहाँ हामीलाई चाहिँ यस्तो लागेको छ है भनेर हो, त्यो गर्दा पनि संसदमा त्यो छलफल बनाउन सकिन्छ।
लागेको छ। सरकारलाई संसदलाई त्यस्तो कुरामा फुर्सद छ र भने
होइन, संसदलाई त ल्याइदियो भने त गर्छ, तर आफ्टर अल विशेष केही
पछिल्लो समयमा तपाईँले हेर्नुहोस् न, अब के नाममा के नाममा संसद अवरुद्धको श्रृङ्खला हेर्दाखेरि जनताका मुद्दाहरू त्यहाँ साँच्चै रूपमा उठ्छन्, जनताका मुद्दाहरूलाई सम्बोधन गर्छ भन्ने ठाउँ छ र?
छ हो, त्यो देखिया छैन। यो चाहिँ नि यसमा त्यो यो त फेरि के हो भने यो राजनीतिक प्रभाव भनेको नि मैले भने न अगाडि पनि, यो संसद पनि संसदमा रहेका सत्तापक्ष प्रतिपक्ष दुवै जिम्मेवारीपूर्वक आयो भने फेरि यस्तो हुँदैन।
आयो भने
मैले भने संसद अवरोध गरेर यत्रा घटनाहरू भइसके, हामी आफै दोहोऱ्याउँछौँ होइन, हामी प्रतिपक्षमा हुँदा वा सत्तापक्षमा हुँदा दोहोऱ्याउँछौँ, सत्तापक्षमा हुँदा भन्छन् नि सत्तापक्षमा हुने सरकारका नेतृत्व गर्ने दलहरूले यो त गलत भयो, यसरी चाहिँ अवरोध गर्न पाइन्छ भनेर, तर आफू प्रतिपक्षमा हुँदा त अवरोध त गरिराखेको छ नि,
भइसक्यो, भयो भन्छ, हुँदा त्यही गरिन्छ, फेरि गरिन्छ,
त्यो चाहिँ ठिक होइन नि।
होइन नि,
त्यसैले जब त्यो ठिक होइन, अहिले ठिक होइन भने त्यो पनि गलत थियो भनेर स्वीकारेर त्यो नर्म्स बसाउन सक्नु पऱ्यो।
त्यो पनि गलत थियो, स्वीकार गर्न सक्नु पर्यो।
फेरि प्रतिपक्षसँग खुला हृदयले छलफल गर्न सक्नु पऱ्यो कि यसरी होइन, हिजो हामीले पनि गऱ्यौँ भने गलत गऱ्यौँ, त्यो पनि भन्न सक्नुपर्छ, हामीले पनि गलत गऱ्यौँ है, हामी पनि अब दोहोऱ्याउँदैनौँ होइन भन्ने चेतका साथ आयो भने यी समस्याहरू केही पनि हुँदैन।
यो पटक पटक अवरोध भइसकेपछि यो अवरोध नहुने बाटोमा चाहिँ संसद लान यस्तो केही गर्न सके, किनकि यो हुन त अब प्रतिपक्षको धर्म नै हो त्यो, तर धर्मको नाममा यो पटक पटक गरिरहने, प्रतिपक्ष भएपछि सधैँ गरिरहनु पर्ने खालको यसलाई कतै न कतै मेकानिजम बनाएर यसलाई चाहिँ गर्न यसरी चाहिँ जानुपर्छ भन्ने खालको एउटा साझा सहमति गर्न सकिने बिन्दु चाहिँ पहिलाउन सकिँदैन हामीले।
होइन, सकिन्छ। प्रतिपक्षको धर्म भनेको संसद अवरोध गर्नु मात्रै होइन, आवाज उठाउनु हो, कुरा उजागर गर्नु हो, त्यसलाई कुन कुन ढङ्गले गर्न सकिन्छ गर्नुपर्छ, फेरि नभए त्यो छैन।
होइन, आवाज उठाउनु चाहिँ धर्म भन्नु, आवाज उठाउनु चाहिँ उराज गर्नुपर्छ।
तर संसद अवरोध गरेर सम्पूर्ण काम हुन्छ नि, राजकाज चलिरहेको यो सम्पूर्ण ठप गरेर समय खेर फाल्ने र वितृष्णा सिर्जना गराउनेतिरको जुन चाहिँ भइराखेको छ अहिले होइन, त्यसलाई बल पुर्याउने होइन काम चाहिने प्रतिपक्षको पनि होइन। त्यसैले अहिले वर्तमान अवस्थामा जे प्रकारको वितृष्णाहरू जनतामा नकारात्मक प्रभावहरू परिराखेका छ, त्यो राजनीतिक दलहरूप्रति, तिनका नेताहरूप्रति होइन जसरी परिराखेको छ, हुँदा हुँदा अब सिङ्गो के भन्छन् ब्युरोक्रेसीहरूप्रति पनि नकारात्मक धारणा छ सिङ्गो।
देखिएको छ, नेताहरू छ,
सँगसँगै अब त्यो बिस्तारै बढ्दै बढ्दै कता पनि गइराखेको छ भने न्यायालयतिर पनि गइराखेको छ है।
गइरहेको छ।
त्यो न्यायालयतिर पनि नकारात्मक प्रवृत्ति धारणाहरू बन्न थालिसकेपछि त के हुन्छ त मुलुक? त्यसपछि न्यायालयमा पनि प्रति पनि नकारात्मक धारणा पर्ने हो भने आम जनताको मुलुक कहाँ जान्छ त? कसरी मुलुकको चाहिँ नि रहन सक्छ? यो सबभन्दा गहिरो प्रश्न हो। यस कारणले यता यस उठ्न दिन हुँदैन र संसद अवरोध मात्रै उपाय होइन, उपाय हो अन्य पनि खोजौँ र आफ्ना ती कुराहरूलाई उठाउने आफ्ना ढङ्गको एउटा ढङ्गले बनाइराखौँ, उजागर गर्नुपर्छ सरकारका नीतिहरूको अथवा गलत के कामको विरोध त गर्नुपर्छ।
त्यही त भनेको, पुराना भनेका दलहरूबाट यस्तै क्रियाकलाप भयो पार लाग्दैन भनेर आएका नयाँ दलहरू पनि त्यसैमा हातेमालो गर्दै अगाडि बढिसकेपछि आशा गर्ने ठाउँ चाहिँ कहाँ छ?
छो एक्ज्याक्टली अहिले भनेको वास्तवमा मैले ती नयाँ दलका साथीहरूलाई पनि भन्ने गर्छु कि जे उनले संस्कृति विकास गर्यो त्यही संस्कृति विकास गर्ने भने अनि कसरी के भयो त?
ठ्याक्कै त्यही कपी त छ,
रचनात्मक प्रतिपक्ष भनेको के हो?
के हो त?
रचनात्मक प्रतिपक्ष भन्छौँ हामी। वास्तवमा प्रतिपक्ष रचनात्मकै हुनुपर्छ।
हुनुपर्छ,
रचनात्मक भनेको आएका कुराहरूलाई एकदम जिम्मेवारीपूर्वक उठाउने, जनतामा लिएर जाने र त्यसलाई बढी म्यासिभ उपायहरू होलान्, कुन विषयलाई कति ढङ्गले गर्नु छ।
उठाउने होला,
अब देशै अप्ठ्यारो पार्न खोज्यो, सम्पूर्ण कुरालाई ठप्प गर्यो, चारैतिरबाट घेराबन्दी गर्यो सरकारले भने त्यो बेलामा आउन सक्छ यो प्रश्न, यो स्थिति पनि आउन सक्छ।
आउन सक्छ।
संसद अवरोध गरेर हुन्छ कि के के गरेर हुन्छ कि त्यतातिर जान सकिन्छ। तर त्यो बेलाको प्रश्न हो, त्यो कति कुन कुन कतिमा र कति दिन गर्ने, कतिसम्म गर्ने, त्यो पनि एउटा कुरा हुन्छ। एउटा सानो सानो मुद्दामा एउटा मन्त्रीको राजीनामाको लागि 50 दिनसम्म अवरोध गर्ने होइन।
त्यसो पनि अख्तियारै छानबिन गरिरहेको केसमा, जबकि उसैले उठाएको विषय छ,
अहिले भनौँ न, जुन भन्यो जुन अख्तियारले नगरेको भए पनि मानौँ न, एउटा राजीनामा माग्नको लागि यत्रो दिनसम्म गरिरहनुपर्छ अथवा एउटा समिति गर्नलाई यत्रो गरिरहनुपर्छ कि पर्दैन?
गर्नुपर्छ।
यो रचनात्मक प्रतिपक्षको काम पनि के हो भने जसरी विगतमा गल्ती हुँदै आयो त्यो अहिले नयाँ दलहरूले पनि त्यही गर्ने हो भने त अनि विकल्प शक्ति भने के हो त? केही पनि होइन।
होइन, नयाँ दलको त कस्तो देखियो भन्दाखेरि ठ्याक्कै फोटोकपी पनि कलर फोटोकपी छ, जे थियो ठ्याक्कै त्यही हुबहु कपी छ।
हो,
त्यो त अरू चाहिँ बरु ब्ल्याक एन्ड व्हाइटको फोटोकपी पनि होइन।
होइन,
यसले हामी कहाँ जाँदैछौँ भनेर देखाउँछ। त्यसले
ए हो, एक्ज्याक्टली त्यो चाहिँ समस्या छ, त्यो एक्ज्याक्टली हो।
हामीले सही सही दिशामा हामी लाग्दैछौँ भन्ने लाग्छ।
होइन, जे भनेर जनतालाई उहाँहरूले चाहिँ दिनुभयो अथवा गर्न खोजिरहेको त्यो यस प्रकारले हुँदैन। त्यो त उही कपी हो। त्यो कपी हुने भयो भने त किन चाहियो?
किन चाहियो?
त्यो त छँदैछ नि, मास्टर पिसहरू छँदैछ नि।
सधैँ थियो सधैँ पालै पालो म्युजिकल चेयरमा घुमेको जसरी प्रधानमन्त्री चलाइराखेकै छन्, पिसर छन्,
मास्टर त्यही भने मास्टर पिसहरू त छँदै हुनुहुन्छ। त्यस कारणले मास्टर पिस बाहेक अर्को पिस किन चाहिने भने त्यस्तै गर्ने हो भने हो।
किन चाहियो?
त्यस कारणले केही चेन्ज गर्न सक्छन् है, एउटा संस्कृतिमा लिएर जान सक्छन् है यिनीहरूले भन्ने कुराको आभास विश्वास चाहिँ नि जनतालाई दिलाउनु पर्ने हुन्छ। त्यसको कमी छ। अब त्यसको लागि अब मैले यहाँबाट भनेर त के होला र, उहाँहरूले सोच्ने कुरा हो त्यो, तर दिनु त्यस्तो पर्छ, त्यति सल्लाह दिन सकिन्छ।
के हुन्छ सोच्ने कुरा हो। तपाईँ अहिले सत्ता पक्ष कि प्रतिपक्ष त?
हामी टेक्निकली हेर्नु हो भने सत्ता पक्षमै छौँ, तर समर्थन गरेका छौँ। त्यसकारण सरकारलाई समर्थन दिएको हिसाबमा चाहिँ नि सत्तै पक्ष भन्न पर्छ। तर सरकारका सबै गलत क्रियाकलापहरू, सबै जनताका पक्षमा नहुने कुराहरू, सरकारका निर्णयहरूदेखि लिएर हरेक कुरामा हामी त्यसमा सहमत हुन सक्दैनौँ। त्यसको कुरा त हामी संसदमा पनि उठाउँछौँ, बाहिर पनि उठाइराखेका छौँ, होइन, जनता बिचमा पनि उठाउँछौँ, त्यहाँ संसदमा पनि उठाउँछौँ। त्यो कुरा भनेरै हामीले समर्थन गरेका छौँ।
अब अहिले सरकारमा भएका दलहरू त प्रतिपक्षका कुरा नसुन्ने भनेर भनिराखेका छन्, उता प्रतिपक्षले छानबिन समिति नबनिकन नटुङ्गिने, तपाईँहरूको लाइन चाहिँ के हो त?
होइन, हाम्रो लाइन के हो भने यो संसद जसरी प्रकारले के अवरोध गर्नेछ यो मुद्दाहरूमा, यो मुद्दामा कुन मुद्दा, मैले अघि पनि प्रश्न पारेँ यहाँलाई, कुन मुद्दामा के के कुरा गर्न सकिन्छ संसदमा, कुन कुन छ संसदबाट गर्ने क्रियाकलापहरू संसदले गर्ने, संसदमा प्रतिपक्षले गर्ने या सिङ्गो संसदले गर्ने, ती कुराहरूको निर्क्योल भएर गर्नुपर्ने हुन्छ।
गर्नेछ मुद्दा
त्यस कारणले अहिले जसरी अवरोध भइराखेको छ, जनताका सम्पूर्ण समस्या कुराहरू उठाउन पाएको छैन, गर्न पाएको छैन, त्यतातिर जान सकेका छैन, बजेट कस्तो आयो के आयो त्यसको छलफल हुन सकेको छैन, हतार हतार 11th आवरमा गएर फेरि हात उठाउनु पर्ने, पास गराउनु पर्ने हुनसक्छ।
छलफलै हुन सकेको छैन, पर्ने हुनसक्छ,
पास गराउनलाई सरकारले अनेक जे जे उपाय छ सबै प्रयोग गर्ला। त्यो वातावरण दिनुभन्दा पहिले पनि दिनु हुँदैन।
हुँदैन,
त्यस कारणले यो संसद अवरोधको काम त राम्रो छैन, यसले राम्रो मेसेज गएको छैन, जाँदैन, गएको छैन।
जाँदैन।
हो रह्यो जुन इस्युमा कुरा भइरहेको छ त्यो इस्यु पनि चाहिने उठाउनुपर्छ।
कस्तो बिचमा बसेर बोल्नु भएको है।
होइन, बिचमा होइन,
सरकार पनि ठिक छैन अरे, प्रतिपक्ष पनि ठिक छैन, के सरकार केही चाहिँ तलमाथि भइहाल्यो भने फेरि मन्त्री खान जानुपर्छ भन्ने हिसाबले त्यतापट्टि सोच पो छ कि
होइन, त्यसो हो भने त एक भाग एक हामीले पाउने आफ्नो भाग अनुसारको मन्त्रालय त अहिले पनि पाउने थियौँ नि।
छोडेर बसेका छौँ थियो नि।
त्यस कारणले त्यसको लागि होइन।
है, नैतिकताको आधारमा फेरि के जानु भन्ने र बरु सरकार ढल्यो अर्कोमा जान सजिलो हुन्छ भन्ने हिसाबले
अहिले यहाँहरूले देख्नुभयो सरकारले अध्यादेश ल्यायो, भूमि अध्यादेश, हामीले चाहिँ त्यसलाई हुन दिएनौँ, विरोध गऱ्यौँ, अडिएर बस्यौँ।
हो विरोध गऱ्यौँ,
त्यस कारणले त्यसैमा पनि अनेक हल्ला सुन्नुभयो होला, होइन, र त्यो केही केही भित्रबाट अफरहरू भएका होलान्, होइन, हामीले गर्नु परेन त्यो, त्यसमा हामी लोभी नै भयो त।
त्यसै कारणले ब्याक हुनु परेको छ। हो भएका होइन, सुरुमा नगएर अहिले पिज्जा जाँदाखेरि अलि लाज जस्तो हुन्छ, फेरि कति जेल टिक्लायो सरकार भन्ने हिसाबले पनि हो कि भनेर
ए होइन, एउटा कुरा होइन, हेर्नुहोस् के छ भने सरकारलाई समर्थन दिने भनेको नै तपाईँको के छ भने त्यसमा राजनीतिमा के हुन्छ भने हामीले
सरकारमा जान्छु भन्ने हिसाबले नै हो।
भन्ने हुँदैन हो। त्यसैले यसलाई हामीले त किन पहिले दिँदैखेरि भने हौँ, त्यति बेलै जो हामी पनि सरकारमा आउँछौँ भने भए त के थियो र, एउटा छुट्याएर पनि दिन्थ्यो, एउटा दुईवटा मन्त्रालय दिन त केही पनि थिएन होला, दिइहाल्थ्यो, दिएका छन्, यत्रालाई दिएकै छन्
पाइहालिन्थ्यो, एक दुईवटा मन्त्रालय दिइहाल्थ्यो। छन् छन् कि नेमकिपा जस्तो सरकारमै जान्न भन्नु सक्नु पर्यो भने छैन।
हो। त्यो पनि भनेका छैनौँ हामी त्यो पोलिसीमा पनि छैनौँ। हामी सरकार, संसद, सरकार, सडक यो सबैमा जिम्मेवार छौँ। त्यसको लागि
सायद यो पटक चाहिँ तपाईँहरू प्रायः छोड्नुहुन्थेन, तपाईँहरूले सरकार पाएपछि यो पटक किन छोडिराख्नु भएको छ?
होइन, छोडेको भनेको जुन प्रकारले देखिएको छ, एउटा त दुईवटा कारण छ। एउटा हाम्रो पार्टीले विभाजन गरियो, होइन, विभाजन भयो भनेर गरियो भनेर भन्छ, यो त यो लगभग तथ्य नै छ, यसमा कुनै किन्तु परन्तु छैन, त्यसमा एकदम एकदम सत्य तथ्य छ है।
गरियो गरियो तपाईँहरूले गरियो भन्नुहुन्छ, दोष पनि प्रश्न लाउनु भएको छ तपाईँहरूले। छैन,
त्यस कारणले त्यो गरियो, त्यस गरिएको गलत हो, नम्बर एक। अर्को होइन, जुन सरकारले गर्यो भने पात्रहरू तिनीहरू हुन्, होइन, सबै उनीहरू हुन्।
त्यो त अघिल्लो सरकारले गरेको थियो नि त, तिनै सहभागी भएका थिए,
त्यस कारणले जसले गरेको भए पनि एउटा पाटो त्यो सहभागी एउटा।
गरेको थियो।
अर्को हामीले त्यसमा कोर्टमा च्यालेन्ज गरेका छौँ, होइन, कोर्टमा च्यालेन्ज गरेका छौँ, यो गलत हो, यो कानुन विपरीत हो, होइन, संविधान विपरीत हो, यो काम हुँदैन, यो गर्नु हुँदैन, यो भनेर कोर्टमा पनि च्यालेन्ज गरेका छौँ।
छ च्यालेन्ज।
र त्यही पार्टी सरकारमा छ र अनि हामी पनि जानु भनेको त त्यो त उही सरकारमा मरिहत्ते गरे जस्तो जे कोलाई
अनि सरकार समर्थन चाहिँ किन दिएको त? प्रतिपक्षमा बस्दैको भयो भने सकिन्थेन
एक्ज्याक्टली होइन। एउटा कुरा प्रतिपक्षमा बस्ने पनि एउटा हुन्छ, बसे भने पनि हुन्छ, तर कुन इस्युमा, के इस्युमा किन बस्ने भन्ने कुरा हुन्छ, एउटा कुरा हुन्छ। त्यस कारणले प्रतिपक्षमा सधैँ बसिरहनुपर्छ वा सधैँ सत्तै पक्षमा बसिरहनुपर्छ भन्ने हामी मान्यता त्यो राख्दैनौँ।
भन्ने पनि छैन।
त्यस कारणले ठिक छ भने गुण दोषको आधारमा अहिले सरकारलाई हामीले समर्थन गर्छौँ, किनभने यसले सरकारले बन्दाखेरि संविधान संशोधन हाम्रो पार्टीको मुद्दा पनि हो, मुद्दा हो।
मुद्दा थियो
त्यो मुद्दा हामीले यो सरकारले हामी सम्बोधन गर्छौँ, संविधान संशोधन गर्छौँ भने स्वीकारोक्ति गरेको छ, त्यसले पनि हामीलाई बाध्य पार्यो, ल ठिक छ नि त, होइन, विपक्षमा गयो भने बा यो झन् साह्रो यो मुद्दा अझै टाढो टाढो अझै पछाडि ढकेलिन्छ, हालाकि अहिलेसम्म केही गरेका छैन, त्यसमा पनि
भनेको थियो, झन् अझ टाढा जान्छ कि संविधान संशोधनको मुद्दा वास्तवमा त्यो बेलामा संविधान संशोधनै गरेर भनेर आएको जस्तो लाग्छ कि सत्ता परिवर्तन गर्नलाई एउटा देखाउनको लागि दाँत बनाएको जस्तो लाग्छ।
होइन होइन त्यही त, जे गर्न भएको नि दाँत बनाउनु देखेको भए उनीहरू नाङ्गिनुहुन्छ, त्यो गलत हुन्छ नि।
किन अहिलेसम्म झन्डै एक वर्ष पुग्दाखेरि काहीँ उच्चारणै छैन,
तर हामीले होइन, हामीले त के संसदमा पढेर सुनाइएको छ, स्वीकृत होइन, स्वीकृत गराइएको छ, हाउसबाट स्वीकृत गराइएको छ ती सातवटा चाहिने बुँदाहरू कि हामी यो चाहिँ गर्छौँ है सत्तामा भनेपछि त्यसमा एउटा संविधान संशोधनको मुद्दा पनि छ।
पढेको कुरा सुन्ने हो गराइएको छ बुँदाहरूमा
त्यस कारणले त हाम्रोले त उठाइराखेको मुद्दा यो सरकारले चाहिँ ल्याउँछु भनेको छ भने that's good, त्यसमा हामी छौँ। तर के के संशोधन गर्ने त्यो त पहिले ल्याउनु त पर्यो, हामीले भनेकै ल्याउने हो कि
पर्यो। अनि त्यसो भए त आवाज उठाएर यो संसद चाहिँ अहिले आवाज उठाउनु बेला भएको छैन र नि।
के संशोधनको लागि
खै त तपाईँहरू भन्नुभएको कुरा कहाँ छ?
उठाएको उठाएकै छ हामीले। यो अहिले भनेको पनि त्यसैले त हो नि, अहिलेसम्म केही गरेको छैन भनेर भनेको कारण पनि
होइन, तपाईँहरू संविधान संशोधनको कुरा अगाडि नै बढाउनुहुन्न, अथवा छलफलै चलाउनुहुन्न, अथवा पार्टीगत रूपमा भित्रभित्र पनि चाहिँ
उठा होइन। त्यो त हामीले प्रशस्त गरेका छौँ। तपाईँ होइन होइन, एउटा कुरा यो हामी हटेर पनि सरकार ढल्ने कुरा त छैन, त्यो कुरा पनि हामीले बुझेका छौँ, त्यो पनि बुझेका छौँ।
त्यसो गऱ्यो भने त हामी किन बसिराख्ने भन्न त सकिन्थ्यो होला नि। छैन, मेन कुरा त त्यही भएको हो,
त्यस कारणले बरु ल्याऊ छिटो ल्याऊ भनेर भन्ने ठाउँमा गर्दाखेरि दबाब दिन सकिन्छ।
दबाब दिने ठाउँमा त बस्न सकिन्छ,
त्यस कारणले यो कुरा पनि त्यो छ। र अर्को फन्डामेन्टल कुरा के भने सरकारमा जान पनि सक्थ्यौँ, तत्कालै पनि जान सक्थ्यौँ, केही बात थिएन। तर जुन कुरालाई हामीले कोर्टमा च्यालेन्ज गरेका छौँ त्यसको निर्णय एउटा हो नि, त्यो पनि त एउटा मोरल त हो, मोरल त हो नि त्यो हो।
सँगै कसरी बस्नु भनेर हो नि, हो नैतिकताको आधारमा हो।
अब अदालतले किन ढिलाइ गरिराखेको छ यो चाहिँ पनि हामीलाई आश्चर्य लागिरहेको छ, किन निर्णय हो, किन निर्णय दिइरहेको छैन, यो पनि प्रश्न हो।
नेपालको अदालती निर्णय त त्यस्तै त छ नि सबै। संवैधानिक निकायको कोही अहिले केस हेरिराख्दाखेरि हेरौँ न, म्याद सकिन लागिसक्दाखेरि पनि निर्णय भइसकेको छ
हजुर, जे भयो भने पनि अदालतले यस्तो केस, दलहरू, राजनीतिक दलहरूको सिरियस केस, कानुन अभावको कुराहरू या कानुनमा रहेका कुरा कानुन बनाएर ल्याऊ भनेर भन्न सक्नुपर्छ अदालतले, होइन?
केस। जनताको प्रतिनिधि
छैन भने बनाएर ल्याऊ भन्नुपर्छ, या छ भने यो छ है भनेर भन्न सक्ने आँट गर्नुपर्छ। यसरी सत्ताको प्रभावमा वा आफ्नो मनोमा त्यो ठाउँ दिनु हुँदैन।
यो पनि सत्ताकै प्रभाव जस्तो लाग्छ।
अब जो भन्नु पर्ला त्यो त अब हामीले बजिरहँदा त त्यही भन्नु पर्यो
भोलि तपाईँहरूको पक्षमा आयो भने चाहिँ त्यो सत्ताको प्रभाव हुँदैन होइन भन्ने होला नि त फेरि।
हो। त्यो हामीले च्यालेन्ज जुन आधारले गरेका छौँ त्यो आधारको निर्णय आउने हो भने त प्रश्न के हो भने निष्पक्ष ढङ्गले गरेको छ, कुनै सत्ताको प्रभाव भएन। किनभने हामी सरकारमा छैनौँ, तर हामीसँग रहेका त अर्को त सरकारमा छ, त्यसमा सत्ता प्रभाव त त्यसै देखिन्छ नि, भयो भने त त्यो सत्ता प्रभावकै कुरा देखिन्छ नि, देखिँदैन?
देखिन्छ
हामीले जसलाई कोर्टमा च्यालेन्ज गरेका छौँ ऊ सत्तामा छ र सत्ताले त्यसैलाई समर्थन गरिदिन्छ भने, के अरे अदालतले त्यसैलाई समर्थन गरिदिन्छ भने
अहिले भनेको जस्तै कुरा भयो त। होइन, तपाईँहरूले पनि त सत्तालाई समर्थन गरिराख्नु भएको छ नि त, सरकारलाई दुवैजनाले समर्थन गरिराख्नु भएको छ।
नो, त्यही त भने सत्तालाई त गरेका छौँ, सरकारलाई गरेको छौँ, तर टेक्निकल्ली मात्रै हो, हामी त्यहाँ बसेका छैनौँ। मैले भने मुद्दा, राजनीतिक मुद्दामा गरेका छौँ सरकारलाई समर्थन, त्यो राजनीतिक मुद्दाहरू जुन हाम्रो छ त्यो मुद्दालाई यसले सम्बोधन गर्छु भनेको कारणले हामीले समर्थन गरेको हो।
के
तर हामी सरकारमा गएनौँ, किन गएनौँ भने त्यसमा हामीलाई यो भएन, किन हामीले कोर्टमा पनि च्यालेन्ज गरेका छौँ, उतातिर सरकारमा चाहिँ राखी छोडेको छ।
सरकारलाई समर्थन गरिराख्नुको त भित्री कुरो त अर्कै रहेछ जस्तो छ नि त। त्यसो भए त सरकारमा बसिराख्यो भने चाहिँ आफू विपक्षमा नआउला कि भन्ने डरले,
के त विपक्ष होइन, होइन, एक्ज्याक्टली होइन, त्यो त हुँदै हुँदैन।
इन्फ्लुएन्स हुन्छ कि भन्ने डरले,
त्यो त के छ बरु हाम्रो पक्षमा आएन भने, आयो भने हामीले कोर्टमा च्यालेन्ज गरेका छौँ, त्यसै होइन, बिना आधार होइन।
प्रतिपक्षमा जाने बित्तिकै फेरि गरिदिने हो कि भन्ने डरले होइन।
हामीले के कानुन देखाइदिनु पऱ्यो, यो कानुनले गरेको छ देखाउनु पऱ्यो नि, या संविधानले दिएको कुरालाई चाहिँ आधार बनाएर भन्नु पऱ्यो। कुनै छैन, आधार छैन। जुन संविधान कानुन छैन, जुन संविधानमा त्यो व्यवस्था छैन त्यस्तो खाले, त्यसलाई जुन कानुन छैन त्यो नियमले काम गर्छ, त्यो जीवित रहन सक्छ? रहँदैन नि। त्यस कारणले हामी एउटा उदाहरण, ब्रेन डेथ भइसकेपछि अब त्यो मान्छे बाँच्दैन भन्ने कुराको त निर्क्योल त हो त।
भइसकेपछि बाँच्दैन,
अनि होइन ब्रेन पो डेथ भयो त, यसको त शरीर त चल्दै, मुटु त अलि थियो अथवा के त चलेर मान्छे त अब ढुकढुकी बाँकी छ भनेर त्यो भन्ने मात्रै कुरा हो नि।
चलिरहेछ, ढुकढुकी बाँकी छ,
त्यस कारणले त्यो डेथै हो नि, त्यो त डेथै हो नि। त्यस कारणले अङ्ग त्यो कुरा हो कि त्यस कारण कानुन छैन अनि नियमले त्यो कानुनलाई बल पुर्याउन मात्रै न बनाएको नियम हुन्छ।
बल
कानुन गएपछि त त्यो कानुन नियमको त अर्थै छैन नि, आवश्यकतै छैन। हो, त्यस कारण भन्न खोजेको यदि अदालत हुन्छ नि त्यस सम्बन्धमा आउनु पर्यो, निर्णय दिनुपर्ने हुन्छ। त्यस कारणले हामी लडेको हौँ यसमा। त्यसमा आयो भने निर्णय त स्वाभाविक हो, किन हामी त तर सरकार त्यही पक्षमा होइन, ब्रेन मरे पनि त्यो मान्छे चाहिँ जिउँदिन सक्छ भोलि भनेर दिने निर्णय त स्वाभाविक, त्यो चाहिँ नै उही यसु भएर अथवा के भयो भगवान् भएर गर्ने होला, त्यस्तो चाहिँ कुरा हो।
त्यही पक्ष।
त्यो
अब नेपालको अदालती प्रक्रिया त परिआयो भने 84 चुनावसम्म पनि नआउनु सक्छ। तपाईँहरूको
प्रक्रिया हेर्दा त्यस्तो लाग्छ। तर यो यस्तो गलत मानसिकता या प्रभाव हो जोडिने चिजलाई अदालतले चाहिँ त्यो गर्न हुँदैन।
प्रक्रिया हेर्दा त्यस्तो देखिन्छ नि त। जनताको प्रतिनिधिसँग सिधै जोडिने चिजलाई यस्तो हुनुहुने थिएन।
यो त यो मेरो चाहिँ अहिले पनि यहीँबाट पनि तपाईँहरू मार्फतै पनि भन्न चाहन्छु, अदालतले यस्ता कुराहरूलाई इमिडिएटली निर्णय दिन सक्नुपर्छ।
ठिक छ, यो संविधान संशोधनको मुद्दाको कुराले गर्दाखेरि तपाईँहरूले अहिलेको सरकारलाई समर्थन गरिराख्नु भएको छ। अब अहिले बजेट ल्याएको छ, सरकारको समग्र रूपमा गरिराखेको क्रियाकलापहरू हेर्दाखेरि चाहिँ समर्थन गरिराख्नु पर्ने जस्तो देखिन्छ कि देखिँदैन?
होइन, अब बजेटमा त छलफलै गर्न पाइया छैन।
पाइएको छैन। तर पार्टीगत रूपमा त तपाईँहरू त इन्टरनल्ली त छलफल गर्नुभएको छ नि,
हो, तर के यो बजेट कस्तो हुन्छ जनमुखी छैन। अब नेपालमा आइराखेको बजेटहरू उही के अरे के भन्छ कर्मकाण्डी नै जस्तो देखिन्छ।
कर्मकाण्डी देखिन्छ,
किन मैले भन्छ, पहिलो कुरा त यो बजेटको बारेमा के भन्छु भने असारमा बजेट ल्याइन्छ अनि फेरि त्यसको सबै काम फेरि हुन्छ नि अर्को असार आइसक्दा पनि 40% पनि काम हुँदैन।
आइसक्छ, सकिँदैन, काम हुँदैन।
यो किन हुन्छ प्रश्न यो हो। त्यस कारणले असारे बजेटको नीति त्याग्नुपर्छ।
त्यही भएर त असारे बजे के विकास भन्छन् नि त,
हो, त्यही त असारे विकासको हुन्छ नि तरिका त्याग्नु, असारे बजेट भनेको त्यही भनेको।
तरिका त्यही हो,
असारमा बजेट ल्याएपछि बजेट पारित भइसकेपछि त्यो गलत सही कति के कुरा लागू हुन्छ नि, के थियो त्यो आफ्नो ठाउँमा छ, तर जति भयो काम त्यसलाई चाहिँ नि यतिमा गर्छु भनेर बजेटले स्वीकार गरेको छ।
स्वीकार गरेको छ।
2 वर्ष प्लान छ, कुनै 4-5 वर्ष प्लानमा गरेको ल्याएको हुन्छ होइन बजेटले, कतिपय 20 वर्षमा यो काम गर्छु भनेर ल्याएको हुन्छ।
5 वर्ष छ, प्लान छ,
तर त्यसलाई भाग गरेर एक वर्षमा कति गर्न सकिन्छ त्यो त गर्नु पर्यो, त्यो छैन।
पऱ्यो
एकै वर्षमा गर्नुपर्ने काम त 100% गर्नु पर्यो, त्यसमा कहीँ इम्प्लिमेन्टेसन छैन। मैले भने म त्यो एउटा सानो उदाहरण दिन्छु। एउटा योजना मेरै पालिकाको मेरै वडाको भदौमा निरीक्षण गर्छ यो योजना पर्यो भनेर, अनि काम सुरु कहिले गर्छ जेठमा।
पऱ्यो भनेर जेठमा।
मिनी हो यो, त्यो काम गर्ने मनसाय हो। यसमा सरकार सचेत हुनुपर्छ। यसमा सरकारले
यसमा सरकार मात्र सचेत हुने कि समग्र राजनीतिक पार्टीहरू नै लाग्नुपर्ने हो,
सम्पूर्ण होइन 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 सरकारले त्यसलाई कडाइका साथ पालन गर्नेतिर गयो भने अनेक झमेलाहरूलाई चाहिँ रोकेर होइन खुला गरिदिने हो भने त्योभन्दा पनि के हो भने योजना लागू जुन निकायले गर्ने हो त्यो समयमा सुरु हुन सक्दैन गर्दैन भने त्यसलाई तत्काल कारवाही गर्नेको व्यवस्थामा जानुपर्छ सम्बन्धित कार्यालयहरूलाई। अनि त त्यो भनेको त सरकारले गर्ने हो होइन।
गर्ने कुरा हो,
त्यस्ता नियम कानुन त सरकारले बनाइदिने हो, कार्यविधिहरू त सरकारले बनाइदिने हो। कार्यविधि गाह्रो बनाइदिएर जटिल बनाइदिएर अथवा भनौँ न अर्को गरेर त्यो त नबनाइदिने योजना, अनि त्यसैकोमा न्यु खोजेर थापेर त्यो सम्बन्धित कार्यालयहरूले गर्दैनन्, ऊ सरकारले त्यसलाई कारवाही गर्ने आँट गर्न सक्दैन होइन।
गर्न सक्दैन
त्यस कारणले त्यस्तो नियम र कार्यविधिहरू बनाउनुपर्छ जसले समयमा काम गर्न सक्दैन भने योजनालाई चाहिँ तुहाइदिने किसिमबाट जान्छ भने त्यसलाई कारवाही गर्नेतिर जानुपर्छ।
होइन।
त्यो पनि एक किसिमको भ्रष्टाचारै हो।
हामीले भ्रष्टाचार नै हो त्यो नि एक किसिमको। हामी सधैँ सरकार सरकार भनिरहेको छ, सरकारमा फेरि प्रायः देखेका सबै दलहरू आलो पालो आलो पालो पुगेकै पुगेकै छन्, कहिले निस्किने कहिले जाने थाहा पत्तो हुँदैन नेपालमा होइन। हामी सरकार सरकार भनिरहन्छौँ, हाम्रो नागरिक समाज कता हरायो अब होइन। अनि सरकारमा भएका बेलाभन्दा अरूको बेलाका राजनीतिक पार्टीहरूले पनि त झकझगाएर अलिकति यसरी जानुपर्छ भनेर स्थानीय रूपमा टोल टोलमा गाउँ गाउँमा अथवा आफ्नो निर्वाचन क्षेत्रमा झकझगाउने गरेर ठेकदारहरूसित बसेर कुराकानी गरेको त अलिकति बाटो त क्लियर हुँदै जान्थ्यो होला नि।
हो, एक्ज्याक्टली। एउटा कुरा गरेर नागरिक समाज पनि एउटा के भयो भने त्यसलाई पनि भन्छौँ हामी नागरिक समाजहरू पनि सत्तासँग मात्रै केन्द्रितसँग मात्रै धेरै भयो कि भन्ने भन्छु म।
पक्ष विपक्ष भए धेरै भयो
जस्तै अनियन्त्रित रूपबाट महँगी बढिराखेको छ होइन, त्यसलाई उठाइदिने काम संसदबाट होला, सांसदहरूले पनि होला, हो त्यो एउटा छ।
छ, फरक कुरा हो त्यो, नियमित प्रक्रिया हो त्यो त
तर नागरिक समाजको पनि केही त्यसमा दायित्व छ। खालि व्यवस्था ल्याइदिनलाई, परिवर्तन गराउनलाई मात्रै नागरिक समाजको दायित्व होइन, दायित्व त्यता पनि रहन्छ होइन। त्यस्तै अन्य विकृति विसङ्गतिहरूका कुराहरूको बारेमा पनि नागरिक समाजले होइन त्यसलाई एउटा गराइदिने दबाब भनौँ न, नागरिक समाजले गर्ने त के भने दबाब दिने सरकारलाई, संसदलाई, जसलाई पनि हुनसक्छ त्यसलाई चाहिँ दिन सक्ने।
दबाब दिने
त्यसको बाटो भनेको फेरि एकदम आन्दोलनै गर्नुपर्छ, जुलुसै गर्नुपर्छ, यो मात्रै होइन।
गर्छ भन्ने होइन, होइन
नागरिक समाजले दिने त अनेक किसिमका दबाबहरू छन्, थुप्रै पक्षहरू छन्, दबाबमूलक हुन्छ, त्यसरी दिन सक्नुपर्छ।
थुप्रै छ दबाबमूलक कार्यक्रम छन्,
त्यता पनि आएको देखिँदैन नागरिक समाज।
देखिँदैन।
एकपल्ट कुनै होला र विशेष राजनीतिक परिवर्तनको बेलामा जसरी चाहिँ दायित्व हुन्छ, त्यसै गरी त्यस्तो राजनीतिक परिवर्तनलाई संस्थागत गराउने कुरामा पनि त्यस्तो राजनीतिक परिवर्तनबाट चाहिँ स्वच्छ सरकार, स्वच्छ प्रशासन, स्वच्छ समाज बनाउने कुरामा पनि नागरिक समाजको उत्तिकै दायित्व हुन्छ र त्यसलाई संस्थागत गराउने कुरामा पनि उत्तिकै दायित्व हुन्छ। त्यतातिर चाहिँ नागरिक समाजको पनि ध्यान पुगेको छैन। यति बेलामा हामीले त्यति कुरा देखिराखेका छौँ।
जस्तो हाम्रै राजनीतिक पार्टीहरूमा पनि अलिक केलाएर हेर्ने हो भने कस्तो संस्कृति देखियो भन्दाखेरि अब बहिष्कारको राजनीति, सत्तामा आफू हुँदाखेरि त्यो एकदम राम्रो ढङ्गले चलिरहेको छ भन्ने लाग्ने, सरकारबाट गएको एक महिना पछाडि खत्तम भइसक्यो, देशै बर्बाद भइसक्यो भन्ने लाग्ने, अनि त्यही भोलि सरकार जाँदाखेरि सरकारबाट बाहिर हटेपछि फेरि खत्तम भयो भन्ने लाग्ने, एउटाले अर्कालाई स्वीकार गर्नै नसक्ने, एउटा राजनीतिक पार्टी सरकारमा गएपछि अर्कोलाई खुइलाउनै पर्ने, त्यो संस्कृतिले चाहिँ हामीलाई कता लाँदैछ?
किन त्यति मात्रै किन भन्नुहुन्छ यहाँले? त्यति मात्रै होइन, यहाँ त के छ भने आफैले बनाएको बजेट छ, अनि त्यो फेरि भोलिपल्ट प्रतिपक्ष हुने बित्तिकै आफैले विरोध गर्ने पर्छ भन्छ होइन।
बजेट छ, विरोध गरेर प्रचलन छ, हो
यो पनि यो चाहिँ यस्तो हुँदैन, यसरी त्यसलाई पनि मोरालिटी भन्दैन। हामीले आफैले जे काम गरेको छौँ त्यो त ठिक हो है, बरु कार्यान्वयन हुँदैन भने कार्यान्वयन गरायो, यति राम्रो काम यति यसरी गरेको छु भनेर जान पर्छ, प्रतिपक्ष भए पनि, सत्ताबाट हटे पनि, सरकारबाट हटे पनि।
होइन, अहिले बजेट हुँदैन भने हटे पनि
मैले हिजो एउटा कानुन बनाएँ अथवा नियम बनाएँ अथवा एउटा बजेट बनाएँ, अनि यो त यहाँ गल्ती भयो भनेर हामी मैले भन्न थाल्यो भने त्यो कुन मोरलले भन्ने हो?
बनाए।
यो यसको अभाव छ। यहाँले भन्नु नि
हामी यस्तो संस्कृतिमा कसरी प्रवेश गऱ्यौँ क्या?
हो, यस्तो संस्कृतिमा सत्ता केन्द्रित, सत्ता मानसिकता, सरकारमा बस्नै पर्ने होइन। अनि त्यसले के मेसेज गएको छ भने यिनी सरकारबाट बाहिर हुन सकेन, लुट गर्न पाएनन्, मोज गर्न पाएनन् भन्ने होइन होइन, त्यो आम मानिसमा पऱ्यो क्या, त्यो आम मानिसमा चाहिँ यो छाप पऱ्यो कि यिनले त मोज नगर्न पाएर कराएका हुन्, अनि कम प्रतिपक्षको कुरा पनि छ।
त्यस्तो छटपट्टि हुँदो रहेछ है आम मानिसमा
अनि त्यस्तो दलहरूले पनि के बुझ्दा किन पत्याइदिएन, ओहो सत्तामा नगइकन त केही हुनै नसक्ने रहेछ, झन् जनता चारजना पनि आफ्नो पछाडि आउनु नपरिरहेछ भन्ने यिनका सोचाइ हुन थाल्ने भयो। अनि यसले के गर्ने हो भने यी यस्तै विकृति विसङ्गतिहरू होइन, भिजिट भिसा के के सबै कुराहरू यही बेलामा आउने हो कि विभिन्न काण्डहरू होइन ले प्रश्रय पाउने, र त्यसो भएपछि त्यस तलसम्म त्यसको चाहिँ जडो गइसकेको स्थिति हो होइन भने त्यस्तो त हुँदैन।
काण्डहरू
हरेक कुरा अब अहिले देखिँदैछ, हामी देख्दैछौँ नीतिगत निर्णय भनेर अब कसैले जिम्मा लिँदैनन्, सचिवले मन्त्रीलाई लगाउँछन्, मन्त्रीले क्याबिनेटमा लगाउँछन् होइन, क्याबिनेटले पनि समिति बनाएको छ त्यसलाई लगाउँछ, फेरि फेरि ल्याएर त्यही फेरि ल्याएर पास गराउने।
के लाग्छ तेल लगाइन्छ
मतलब यो तरिकाले जे कुरा पनि व्यक्तिगत लाभ हानिका कुरा पनि त्यसले देशलाई कति नोक्सान गराउँछ, व्यक्तिलाई कति मात्रै फाइदा गरेर देशलाई फाइदा हुने कुरा होइन। कुनै कुनै यस्तो इस्यु हुन सक्ला, त्यो डिफाइन हुनु पर्यो, त्यसको त्यो छैन। त्यस कारणले व्यक्तिलाई चाहिँ फाइदा पुर्याउने हिसाबले व्यक्तिगत लाभ हानिका कुराले गरेर पनि त्यसलाई पनि क्याबिनेट नीति बनाइदिने, त्यो नीति बनाउनु हुँदैन। त्यस कारणले यी कुराहरूलाई चेक गराउनेतिर नै सबै जिम्मेवार हुनुपर्छ।
तपाईँकै कुराले पनि अलिकति त्यसलाई साभार गरेर सापट लिने हो भने दलहरू सत्ता केन्द्रित भए, सत्ता केन्द्रितको यो चाहिँ परिणाम आइराखेको हो।
हजुर हजुर,
फेरि सत्ता केन्द्रित को हो भन्दा सबैजसो दलहरू सत्ता केन्द्रित नै भए पनि नेताहरूले अथवा संसदमा प्रवेश गरिसकेपछि जनताका कुरा चाहिँ सुन्दो रहेछ, जस्तालाई वास्ता गर्दो रहेछ भनेर चाहिँ आम जनताले, आम पब्लिकले चाहिँ बुझे भयो। अब त्यसो भए त्यही त देखियो नि,
अहिलेसम्म त त्यही देखिया छ, सत्ता केन्द्रित भए यहाँले भने जस्तै हो। अनि त्यसपछि जनता बिर्सिदिने भनिहाल्ने त आफैले बनाएको बजेट, आफैले बनाएको नीति, आफैले बनाएको कानुन सत्ताबाट हट्ने बित्तिकै विरोध गर्न थाल्ने भएपछि त अनि त त्यो त जनता बिर्सेकै हो नि,
त्यहाँ पुगेपछि जनता बिर्सिँदो रहेछन् है, विरोध गर्न थाल्छ। तर यो कुरा त सबै नेताले भन्छन्, फेरि जनता बिर्सी आफूले चाहिँ म चाहिँ ठिक अरू चाहिँ सबै खराब त भन्ने चाहिँ एउटा भाष्य नै बनाउन थालिसकेको छ।
होइन? त्यो होइन भाष्य नै भयो।
किन तपाईँ आफै पनि एउटा सांसद हुनुहुन्छ, तपाईँ आफैले पनि सङ्घीय सांसद हुनुहुन्छ, जनता बिर्सियो भने भन्नु अर्थ त तपाईँ सत्तापक्षमा हुनुहुन्छ भनेपछि मैले पनि बिर्सिरहेको छु भन्ने हो नि त।
हजुर,
फेरि
होइन, मैले त बिर्सेँ, मैले यस कारण भनेको यो प्रवृत्ति संस्कृति प्रवृत्ति बढेको छ।
प्रवृत्ति भनेको प्रवृत्ति
त्यसमा मैले एउटा भनौँ न, यस्तै कसैले बोलेर के हुन्छ भने देखिँदैन, या के भन्छ भने यसले नपाएर कराएको हो पनि भन्छ, त्यसो पनि भन्न थालेको छु, यसले नपाएर कराएको हो, पायो भने यसले पनि यसै गर्ने हो।
देखिँदै कराएको भन्छन्, त्यसो पनि भन्छन् यहाँ त हो, भन्छन्। एउटा मन्त्री पद दियो भने चुप लागिहाल्छ नि भन्छन् हो,
हो, एक्ज्याक्टली। त्यस कारणले त्यहाँको कसले कति देखिएको पनि छ।
देखिएको छ,
यस कारणले जुनसुकै दल भनौँ न, पुराना दल होस् नयाँ दल होस्, जो सरकारमा जाँदाखेरि पनि त्यही कुरा देखिएको छ, होइन?
देखिएको छ,
नयाँ दलमा पनि आयो, जनताले एक किसिमले विश्वास गरेर दिने भयो, त त्यही भित्रमा सरकारमा जान मन्त्रीमा जान मारामार गरेकै देखिन्छ, देखिएकै हो, भएको सुनिएकै हो,
गरेको देखिएकै थियो। पैसा कारोबारको कुरा पनि सुन्नेकै हो, सरकार जान कति छिटो मरिहत्ते गरेको छ त्यो पनि देखिएकै हो,
मर्यादा त्यो देखिएकै हो। त्यस कारणले त्यो पनि त्यत्तिकै उस हेर्नुहोस्। त्यस कारणले यो सबै कुरा देख्दाखेरि अनि जनताले के भन्छ भने, यसले बोल्नेलाई पनि के भन्छ भने, अथवा जनताको पक्षमा बोलिरहने र इमान्दार कुरा गरिरहनेहरूलाई पनि के हुन्छ भने, निष्ठाको कुरा गरिरहनेहरूलाई के हुन्छ भने, ए नपाएर यसले यो कुरा गरे हो, यस्तो हो।
गरेको छ।
त्यस कारणले यो अनि भन्दा भन्दै भन्दा भन्दै नपाएर गरेको हो भन्ने हुन्छ। किन अङ्गुर अमिलो भयो भन्ने, अमिलो छ भन्छ नि, कथा छ नि सुन्नुभएको छ, त्यही अमिलो भनेको हो यसले भन्ने कुरा मान्छेलाई भर परेको हुन्छ।
छ। तपाईँलाई के लाग्छ, तपाईँ लामो समयदेखि एउटा वाम आन्दोलनबाट आउनुभएको नेता, अहिलेको परिवेश सिनेर सबै हेरिरहँदाखेरि यो अहिले धमिलो पानी छ, अहिले त धमिलो पानीमा माछा मार, अहिले भने सत्तामा जाने माछा मार्ने खाने यो प्रवृत्ति देखेर यो सङ्लेर चाहिँ मुलुक अगाडि बढ्ला कति समय चाहिँ लाग्ला भन्ने त्यस्तो केही के यही ढङ्गले गइरहेको छ जस्तो लाग्छ?
होइन, अब सुध्रेनन् भने एउटा कुरा छ, हामीले जे कारणले जनतासँग गरेर लिएर आएका छौँ परिवर्तनका कुराहरू, त्यो मुलुकलाई विकास गराउने कुराहरूमा यही ढङ्गले जाने हो भने यसले यो संस्कृति त एउटा छँदैछ, तर मुलुक पछाडितिर धकेलिन्छ।
किन कुनै पनि चिजको एउटा लिमिटेसन त होला नि। धकेलिन्छ,
त्यो कुरामा चाहिँ आर्थिक रूपबाट पनि धकेलिन्छ, सांस्कृतिक रूपबाट पनि धकेलिन्छ, राजनीतिक रूपबाट पनि धकेलिन्छ, पछिल्तिर धकेलिन्छ। यसलाई समयमै हामीले बुझ्नुपर्ने हुन्छ। अहिले यो धेरै त्यसका परिणामहरू देख्न थालेको छ, परिणतिहरू देख्न थालिएको छ, होइन?
देख्न थालिन्छ, युवै देशमा बस्न छोडिसके
हो, युवा देशमा बस्न छोडिसके। तपाईँ हिजो देख्नु भएन, जसले हामीलाई लाठी बुट गोली हान्यो उही मान्छे भन्छ हामीलाई लाठी बुट गुटै हान्ने,
हान्ने
उही भने नि, देखियो नि।
भने भने देखियो,
जसले लाठी बुट ठाडो आदेश दिएर बोल्न नदिएर पेटीमा हिँड्दै गर्दाखेरि एरेस्ट गर्ने, बोल्नै नदिने, घरमै एरेस्ट गर्ने, हिँड्दाखेरि बाटोमा एरेस्ट त मै कति दर्जनौँपट्टि पढाएको छु।
ठाडो नदिएर गर्ने, घरमै एरेस्ट गरेर राखेको
भनेपछि त्यस्तोमाले अहिले के भन्छन् भने ए हामीलाई लाठी हान्ने गोली हान्ने होइन, यो भयो भनेर अब कराउन, मतलब भनौँ न, जसले आफैले हानेको छ त्यसले त त्यो योभन्दा अझै कडा आउँछ भन्ने कुराको त हामी बुझिरहेको छौँ नि कुरो।
लाठी हान्ने आउँछ भन्ने।
त्यस कारण तर त्यस्तोको होसियार छन् भने यस्तै परिस्थिति आउँछ भन्न खोजेको मैले।
भनेपछि तपाईँ आगामी दिन स्वच्छ भएर जाने, छिटो स्वच्छ भएर जाने सम्भावना बढी देख्नुहुन्छ कि यही क्रम चाहिँ अलिक केही समय चाहिँ लिङ्गर भइरहेको छ भन्ने देखिन्छ तपाईँ, लिङ्गरिङ हुन्छ भनेर
अब अहिलेको परिस्थिति हेर्दा छिटै सुधार हुन्छ भन्ने कुरा त म देखिरहेको छैन, तर सुधार्नुपर्छ भन्ने कुरामा म चाहिँ आशा गर्छु, अपिल पनि गर्छु, सुध्रिनुपर्छ सबै।
देखिँदैन है? तपाईँ पर्सनली आशा गर्नुहुन्छ कि आम रूपमा हाम्रा राजनीतिक पार्टीहरूले सुध्रिनुपर्छ भन्ने लाइनमा जान खोज्दैछन् त?
होइन, सुध्रेनन् भने राम्रो रूपमा जनता सुध्रेन भने जनता फेरि के हुन्छ भने सधैँ
कसैको पेय भएर बस्दैन,
व्यवहार भएर बस्दैन, एउटा त्यो भयो। र जनता पछिल्तिर धकेल्ने पनि कुराले पनि मान्न सक्दैन।
धकेले
जनता भनेको अगाडि परिवर्तन, परिवर्तन भनेको पनि त्यो पनि राम्रोको लागि कोच लाग्यो, त्यो बाटो त समात्छ देश।
विकास समृद्धि चाहन्छ। त्यसको लागि अहिले भइरहेकै दलहरूबाट चाहिँ सुधारेर जाने सम्भावना बढी देख्नुहुन्छ कि नयाँ भनिएका दलहरू अथवा नयाँ दलहरू आएर चाहिँ सङ्लिन्छ भन्ने लाग्छ?
होइन, नयाँ दल भनेको कस्तो, कुनै नर्म्समा राजनीतिमा एउटा निष्ठामा आयो भने त्यसलाई त्यसको कुरा एउटा हुन सक्छ।
किनकि बहिष्कारको राजनीति सुरु भइसकेको छ र अहिले वितृष्णा देखिरहेको बेलामा जुनसुकै पार्टीले पनि त्यो क्यास गर्न सक्ने त सम्भावना देखिन्छ नि।
होइन, पार्टी व्यक्ति जे होला, मैले त के भन्छु भने पार्टीले भन्दा पनि कुरा के हो भने एउटा सिद्धान्तमा नर्म्समा र त्यसलाई चाहिँ एउटा खरो ढङ्गले पालन गर्ने।
फेरि
खालि मात्रै के भन्छन् तत्कालीन परिस्थितिलाई हेरेर तत्कालीन कुरा मात्रै गरेर गर्ने कुनै पनि विकल्प आउँछ भने त्यो लामो समय टिक्न सक्दैन, त्यसले दिँदैन पनि, त्यसले विकल्प पनि दिने कुरा विश्वास गर्न सकिँदैन। हो सैद्धान्तिक राजनीतिक पृष्ठभूमिमा त्यो आधारमा बनेको विकल्प हो भने त्यसले विकल्प दिन सक्छ र त्यसप्रति जनताले आशा पनि गर्नुपर्छ।
हुन्छ, हामी पनि आशावादी बनौँ र छिट्टै यो संसदै पनि अहिले अवरुद्ध खोलिहाल्यो, त ढिलो चाँडो खोल्छ र समग्र रूपमा देशकै विकास अवरुद्ध भइरहेको बेला त्यो पनि छिटो जाओस् भन्ने कामना गर्छौँ। तपाईँको समय र विचार दुवैको लागि विशेष धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो जसपा नेपालका नेता सङ्घीय सांसद प्रकाश अधिकारी। यो सँगै आजको कार्यक्रम एबिसी वाच यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।